हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
कोइ हुन्ना पैसाका धनी, कोइ गरिब भया, जिउनाकी फुरफुर बढी मर्यासँगै गया। काइँ धेक्यैन धनी गरिब अलग्गै चिहान, नै सुख रातकी निन, नै शान्ति बिहान। अशान्तिका माहोल है शान्तिकी झुपडी, निको हो घोगाको फाँडो खानाकी सोपडी। जै घर अशान्ति हुन्छे क्याद्दु हो धनले, खाया होइन कट्टियाको अशान्ति मनले। बुढाबुढी इथ उथ मटक्क मट्किया, बुढाको पत्तै नलाग्दो सटक्क सट्किया। देखाबटी माया हैलै मनको माया निको, आजभोल एकअर्का धेकी अद्दु लाग्या सिको। फलानाका महल छन् चार पाँच तलाका, क्याद्दु हो महल बनाई बिगडे चालाका। धन पैसा हातको मैल इज्जत राख्द बचाई, नै लै जान मरी जाना बक सजाई सजाई। धन नभ्या लेबरी गर इज्जत गया क्यार, धन पाया अपराध अद्दाइ होइजान्या तयार। सक्यासम्म इज्जत है ठुलो केइ न आथि, कालो धन बटुली क्याद्दु नै लै जान बाधी। घर होइजाउ काठडो झोपडो गेदा मेदा खास, सँगै बसी खान होइजाउ ढुटा आटा गाँस। बाहिर चिल्ला भित्र फुस्रा क्याद्दु हो रैसले, महल त अशान्ति हुन्छे दुख पाउन बैसले, महल त अशान्ति हुन्छे दुख पाउन बैसले। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुण्नैकीलाई रेडियो खोली बस्दिया हुनाले सबै पैल्ली त भौत भौत धन्यवाद छ तमलाई रे 8 बजीबर 40 मिनट समयसम्म सँगै बसिबर साथ दिया भणी बिन्ती लगै छ। अशान्तिका माहोल है शान्तिको झोपडी निको शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै लेखी पठाएको रचना पढबर आजको कार्यक्रमको दार उगाड्थ्या। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीलाई भौती निको रचना पठाइबर सहयोग गर्दिया हुनाले। सबै ठुलो मनकी शान्ति हो, सन्तुष्टि हो। सन्तुष्टि छ भने पछाडि एकै रोटो खाइबर लगै मान्स सुखी रहिसकन्छ। सन्तुष्टि आथिन मान्सका मनमी भने पछाडि लाखौं करोडौं रुपियाँ सिरानमणे हालिबर खुबै 84 व्यञ्जन खाना खाइबर लगै मान्स असन्तुष्ट छ भने पछाडि ऊ सदान दुखीको दुखी हुन्छ, चाहे धनी हो चाहे गरिब हो। भौतै निको रचना थ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीलाई। एक अर्को रचना लगै स्वाट्टै सुणाइहालौँ, कुरडी बर्ती नअरिबर। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीले दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचौरा बैतडी जरमथलो, भीमदत्त नगरपालिका 2 उज्जलपुर प्रगति टोल कञ्चनपुर बठे लेखिराइछ। लामै रचना छ, मजाले सुण्नाउ। बित्या जमानाकी सम्झना शीर्षक राखबर 61 हरफको गीत छ। चार पैट माघका मैना 8:05 साँझमा हुक्का चिलिम कार्यक्रम एफएम माझमा। सुरेश राजा महेश बडु देउडिया जोरका, आपसमाइ दोहरा भया रमाइला स्वरका। लोडस्यौंकी कहानी सुण्या क्याइ हो नाउँ पड्याको, ग्वाल्लेक है केदार माणौ सिम क्याइ हो सर्याको। भौतै तथ्य मन पड्याका केइ मै लै लेखौँ कि, आफूले सुण्याका कुरा चिलिममाइ धेकौँ कि।
जोइसी पन्त भारत बठे गढ कुमाउँका बाटा, काली तरी वारी आया फाडी जंगल काँठा। पहिलो बास तनरो पड्यो बट्ठा रे बर्तोली, तैपछाकी केही कहानी जण्या जति खोली। मै राखौ चिलिमका माझ सुण्दिय ध्यानले, केदार नङारचनका गात शिर झुकाई मानले। तैबेला तोलीमा हन्ती केदारकी जाँत, रैथाने कतिउरा बामन तिलै हन्त्या साथ। राज्य हन्त्यो सोराडीको रैती हन्थ्या थ्वाल, जाड कतिउरा छेत्तर पन तैथलीका हाल। तोलीमा जात हन्या बेला कतिउरी आमालाई जाँतमा जुगाले काट्यो तनलाई विपत्ति आई। खिसी काट्यो सबै मिली छाउपडी भई भणी, अनेकौं कसम खाइत्या कसैले नाइ गणी। औरू त भण्याइ प थिया तनराई बुढाले, नहना लाञ्छना लाया दिल टुट्यो कुडाले। सत्य पुकार गरिहाली मै जुगाले खाया, यो देउरो लै बन्द होइझाउ कोइ आउन जन पाया। यी जुका उजडी झाउन भण्या सराप गरी, आत्महत्या गरिबर आमा गइन मरी। ती आमा सत्यकी थिन भण्या जसो भयो, तैपछा ताँ आजा पूजा हन लै रैगयो। सतीको सराप ठुलो भयो उत्पात, नै त तोली जुगा हना नै त भैती जाँत। ती आमा बामनी आमा तर्क नाइथी दुजा, केदार माण्यौ सँगै हन्छे तन आमाकी पूजा। केही वर्षका अन्तर पछा जोइसी पन्त पज्र्या, देउताकी खोज गद्दौँ भणी कोइ कोइ अगा सर्या। मेघ जोइसी रतन्या पन्त अर्जन्या छेत्तर, तोली झान बाटा लग्या भ्या तितर बितर। 12 साउन वर्षेकी जनी पानी त थाग्याइन, माणौ झन्या बाटोको त केही पत्ता लाग्याइन। 3 दिन पछा देववाणी भई फर्क नरौ फर्क, मै तमलाई सपना देउलो जन गर्या तर्क। घर झाई सपना भयो कडाइलो रुख होलो, रमाइली धमाइली ठौर दक्षिणतिर खोलो। केही मेरी निशानी देउलो ताइँ गर्या थपना, छाँट गर्लो पञ्जनी गर्लो पराया अफना। तसी ठौर खोज्जा खोज्जा सिमाणौमा पायो, निशानी घाटकी मिली मन खुपै हर्षायो। तोली बठे देउता उडी सिमडाँडामा आया, तैपछा नङार्चन खोजी मन्तरी बनाया। तोली किनार आजि लै छ माणौको पातल, सुरम्य घनघोर वन देवताको थल। सुरेश राजा ग्वाला हन तै ठौर गया हन, भक्तिभाव मनमा राख्या केही फल पाया हन। सिमडाँडा देउता थ्या पैल्ली गल्फा देउ मौभेरो, जाँड कतिउरा थ्वाल रैती इसोइ सेरोफेरो। बर्तोली है सिम औना मौभेराको काँठो, आजि लै छ नौ पडेको भणार झन्या बाटो। कत्युरी बामनी आमा केदारकी भूमि, आजि लै पूजितै छन एकै पोखल कुडी। आब आयो लोडस्यौंको पालो नौ पड्यो कसेरी, मैले लै मनन गर्या मनमा बेसरी। एक कारण त खोलिहाल्यो सुरेश राजाले, लोडा ढुङ्गा हात हत्यार लडाइँका बाजाले। एकर्की कहानी पन ताँ स्यौंको थ्यो त्रास, हिट्टा बाटा मान्स खन्या जिउनाइ किनै आश। स्यौं भण्या बाघका छौना ताँ घोर जंगल, तिन पर बज्या मेराइ खाइथ्या भैथ्यो अमंगल। नागार्जुनकी कृपा भैथी ती स्यौंलै हराया, लोडा सौं भ्यो अपभ्रंश नौ इसो गराया। हडासौं विनाशौं पन नीलगढ पारी छन, धिरमडा दिनमडा हन्थ्या दानवता भारी हन्। निकन्दड्या खापर खाली एक खुट्ट्याका खोला, ठुला ठुला भूत हन्थ्या मान्स झिकै भोला। भूतौनैका जाति बठे ताँ ठाउँका नाउँ छन्, दानव जाति हराइ गया ऐल त गाउँ छन्। भट्टाडका उत्तरपट्टि छ गोबाली कोट, चारैतिर डिठ पडन्छे हिमालतिर भोट। एक कुडा मुटुमा भिज्यो राजा वीरभानको, ऐलसम्म नसुण्याको तन श्रीमानको। थ्वालगैर वीरभान खेडा खेतबारी नौ छन्, गोबाली कोट वरिपरि रमाइला गाउँ छन्। यिन संकेत इतिहासका गर्भमा छिप्याका, 400 जति भ्या हन् यी घटना घट्याका। नागी मल्ल डोटी राजा अजयमेरु कोटका, सम्पूर्ण राज्यमा घुम्या सँग फौजी चोटका। तै कोट तनरै हो कि केही इसो अन्देश छ, रमाइलो रहडी डाँडो पुरानो सन्देश छ। ती पन भट्टाड आइथ्या भण्या छ अर्तीमा, राजा देउता मिलन भैथ्यो लड्स्यौंकी धरतीमा। वीरमानचन राजाकी कथा केही साइलाई था भया, विस्तारमा लेखिदिया मैले बिन्ती लाया। तल्ली जोइसी बुङा बस्या जवाका सन्तान, राजाका वंशज भणी तनरो छ मान। अहिबरन हरिचन जवाचन नामका, तीन भाइको जोडा हन्थ्यो दुई थ्या बिकामका। केदारसित बेउडो पड्यो केदार देउता कामी, केही इसो अवसास दियो बोली गया धामी। हरियाका हात सौलो ऐबर्न्या अछाम, जवालाई तीन पुत देउलो नाइथि छलछाम। तेरहात मण्डप बनाई उदय देव पुजी, धरतीका पोखल दियै मेरी अर्ती बुझी। तै बेला लै लडाइँ हन्थी सोराडी बैतडा, सोराडी संख्यामा ज्यादा बैतडा तगडा। 12,000 सोराड भन्थ्या 1500 बैतडी, कभै त विध्वंस हन्थ्यो आपसैमा लडी। गहताड पवित्र भूमि सुन्नका खानतिर, कटक अया भणिदिन्या उच्ची स्वर कानतिर। धज्या ढुङ्गो नाउँ पड्याको कुडा हुकुरीका, ऐलसम्म घाउ छनाइ छन् खुणा खुकुरीका। ग्वाल्लेक पवित्र भूमि मै भुलौँ कसेरी, रात दिन सम्झना गद्दौ माटीकी जसेरी। मधेस मसुली धान कुटी भात खयालै, धुराकी सम्झना आउँछे जै ठौर रयालै। देउलेक रौलेश्वर धाम शिवनाथको धुरो, दाइन होइगैन भाग्येश्वर इच्छा गरौन पुरो। एक कुरडी अर्खी राजा मेरो बुझा मन, शिवनाथ सोमनाथ हन् कि सिद्धनाथ हन्। परदेशै रयाको मान्स के लेखौँ बर्तीमा, केही और अन्तर छ कि बड्जुइकी अर्तीमा। थप सूचना दिन्ना भन्या तमरी छ आश, जण्या जति लेखिदिया जन गर्या अतास, जण्या जति लेखिदिया जन गर्या अतास। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना थ्यो। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडी जरमथलो, भीमदत्त नगरपालिका 2 उज्जलपुर प्रगति टोल कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद। भौती निको रचना, एक साहित्य बठे इतिहास खोतलिराइथ्यो उनले। बहुत बहुत धन्यवाद। आफ्ना ठाउँको इतिहास सारा मान्सलाई, 10 लाख है लगै बर्ती श्रोतालाई सुणाइदिया हुनाले वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई। वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर बिष्ट प्रीतमजीले एक रचना लेखिराइछ तिलकपुर कञ्चनपुर बठे, रामपुर बैतडी जरमथलो। एकै देश नेपालका ऐल सात प्रदेश, हिन्दू धर्म बेची खायो केही रयैन शेष। इज्जत नाइथि बाआमाको गोठमा गाई छैन, दलबन्दी राजनीति चली पिठीको भाइ छैन।
सनातन हिन्दू धर्म पैसाले बेचियो, पूर्व पश्चिम नेपालको सिमाना मेचियो। बोली भाका परायाकी हिन्दी र अंग्रेजी, नेताजीले डालरमा संस्कृतिलाई बेची। फौज ठुलो अंग्रेजको, वीर ठुलो गोर्खाली, 14 अञ्चल नौ हरायो मेची महाकाली। आफ्नो केही पनि नाइथी नयाँ नेपालमा, ऋणदान संसारको हमरा कपालमा। चिलगाडी भ्रष्टाचार चढी नेपालले किन्यो, अरबौं घोटाला गरी कम्पनीलाई चिन्यो। काँ गया सुनका थैला कसैले जाण्यो कि, केसी डाक्टरकी माग भुण्याको माण्यो कि। हराइग्यो निर्मला काण्ड मारी लुकायाको, चुनाव बेला मिठा कुरा जनता झुकायाको। एक कट्ठा ऐलानी जग्गा सम्पत्ति कर लाग्यो, गणतन्त्र आयाकी बेला इसो फल पाक्यो। नौचल्याको बडा अड्डा हक ठुलो पालिका, घर बनायो अध्यक्षले विकास तालिका। 18 करोडकी गाडी, 5 लाखकी साडी, युवा बेरोजगारी गया पश्चिम देश खाडी। उसाइ छन् देशका हाल नेताले खाइगया, एकै देश नेपालका सात प्रदेश भया, एकै देश नेपालका सात प्रदेश भया। वरिष्ठ देउडा साहित्यकार प्रीतबहादुर बिष्ट प्रीतमजीको रचना थ्यो, तिलकपुर कञ्चनपुर बठे सम्झिराइथ्यो। भौती निको रचनाकीलाई बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीतबहादुर बिष्ट प्रीतमजीलाई। प्रीतमजी पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका पूर्व क्याम्पस प्रमुख लगै हुन्। खुबै निको रचना लेखिराइथ्यो, बहुत बहुत धन्यवाद छ। ऐतिहासिक डडेलधुराका आठ गर्खा शीर्षक राखिबर वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीले लेखिराइछ। अमरगढी नगरपालिका 7 जोशी गाउँ पोखरा डडेलधुरा बठे। विजया सैनी मावि चामाचौर नवदुर्गा 5 डडेलधुरामी अच्याल पढाउनाहन्। सुदूरको सुन्दर भूमि डडेलधुरा जिल्ला, इतिहासमा नाम राख्याको अमरगढी किल्ला। पूर्व हेर्या सेती नदी छलछल छल्कनी, उत्तरमा सेती सेती हिमचुली टल्कनी। अनारखोली बजार पड्यो बैतडी सिमाना, सुगम भइग्यो डडेलधुरा आनन्दी जीवन। पश्चिमतिर महाकाली बग्दी कल कल, चौलानीकी बिजुलीले सुदूर झलमल। दक्षिणको डोटी जिल्ला छिमेकी भयाको, सेतीका छल्कन्या छाल दुधपानी धोयाको। डाँडाइभरि डडेलधुरा बजार भरियो, पैल्ली बजार खल्ङातिर पैतली सरियो। खल्ङामा छ ठुलो किल्ला अमरगढी नाउँ, उग्रतारा भाग्येश्वरले प्रख्यातै हो ठाउँ। डाँडाधुरा एकै मिली नाम पन रयाको, आठ गर्खामा डडेलधुरा विभाजन भयाको। भुत्यौँ पस्या गढ गर्खा बोकटा रूपाल, छ गर्खा पिलकोटा लुलान आठ गर्खाकी आल। भुत्यौँ गर्खा चिनियाको पुरानी हो खम्मा, हालको अजयमेरदेखि तिलाडी हो सम्म। मल्ल राजा शासन अद्दा डोटी राज्य पोट, यै गर्खामा राजकाज अजयमेरु कोट। सहस्त्रलिङ्ग बेताल देव सिद्ध समैज देव, काला पत्थर शैलेश्वर तमरी छ सेवा। भूमि राजा जगन्नाथ पोखर्याल देउ, भौतै छन् देउदेवता भुत्यौँ गर्खा छेउ। दोसरो हो गढ गर्खा नवदुर्गाकी आल, पूर्व सेती नदी किनार पश्चिम तिलाडी गाड। दक्षिण कोराल खोला उत्तर काशी लेक, देउदेउताको बास भयाको गढ गर्खा भेक। तेसरो हो पस्या गर्खा गन्यापको ज्योति, पूर्वमा छ मोही गाउँ पश्चिम लामो खेती। लाटा गन्याप कैलपाल शिखरको बास, यै थलीका बासिन्दाकी रक्षा मिल्ने आश।
चौथो हो छ गर्खा क्षेत्र प्रचलित भयाको, छै गर्खा मिलिकन नाम पन रयाको। पूर्व बग्दे तिलाडी गाड सिमाना छुट्यायो, पश्चिमका आइत बजारले त्रिकोण जुटायो। उग्रतारा घटाल रे सल्लेश्वर थान, प्रसिद्ध छन् पुराणमा राख्याकै छ मान। पाँचौं हो पिलकोट गर्खा, पश्चिम स्वर्णाया, पूर्वतिर भुत्यौं गर्खा डागेश्वरकी माया। ऐतिहासिक देवल पन डागेश्वरी धाम, रमाइलो छ पिलकोट थली आया घुमघाम। छैटौं गर्खा बोगटामा कोट थ्यो राजाको, चाकुरी चाप्लुसी पाउँथ्या जनता माझको। पूर्वमा भाग्येश्वर धुरा, पश्चिम ठुली गाड, उत्तर है डोटी गाड, बग्दे आफ्नी सार। सातौं गर्खा रूपाल क्षेत्र सुन्दर ठाउँ छ, रूपाली गाड बीचै बीच वरिपरि गाउँ छ। भाग्येश्वरको महिमा ठुलो बोकटा रूपाल, जोशी शाही ठकुराठी बस्या यिनकी आल। आठौं हो लुलान गर्खा दक्षिणतिरको, भाग्येश्वरको छत्रछाया उत्तर शिरको। पूर्वतिर डोटी क्षेत्र, पश्चिम महाकाली, उत्तरमा उच्च पहाड, दक्षिण मलास्थली। 80 ग्राम ठुला देउ लुलानी गर्खामा, रक्षा सबको अर्याइको छ पीर रे मर्कामा। आलताल जोगबुढा थली गाङखेत रोखोला, उब्जाउ छ जग्गा जमिन लुलान सुनकी तोला, उब्जाउ छ जग्गा जमिन लुलान सुनकी तोला। वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीले अमरगढी नगरपालिका 7 जोशी गाउँ पोखरा डडेलधुरा बठे ऐतिहासिक डडेलधुराका आठ गर्खा शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्रीजीलाई, हुक्का चिलिमलाई भौतै निको प्रसंगमी आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। तम लगै यसरी है आफ्नो साहित्यिक रचना पठाइसकन्छ। समसामयिक जानकारीमूलक तै पछाडि रोचक सबैको काम लाग्दे खालको रचना भयो भने पछाडि सुन्नाकिलाइ लगै अति मजा आउँछे, आनन्द आउँछे। फल कुहेर गयो शीर्षक राखबर मानबहादुर बिष्टजीको रचना छ। परशुराम नगरपालिका 10 लामीजाला डडेलधुरा बठे लेखिराइछ। भौतै लामो समय पछाडि मानबहादुर बिष्टजीको रचना हमले पाया। पहिले खुबै लेखिराखन्थ्या रचना, होइसकन्छ काम विशेषले अब मामलो तसो पड्यो हुनु हो। बहुत बहुत धन्यवाद पैली त मानबहादुर बिष्टजीलाई, भौतै समय पछाडि हुक्का चिलिमलाई सम्झिबर रचना लेखिदिया हुनाले। लेखिराइछ, बाँझो खनी डल्ला टोली माटामी मल हाली, साह्रै तगी कुलो खनी निक्केरी जल हाली। पोर्सो हाली गोडी नेली रोगको बिउ पाडी, आशाको विश्वास राखी ममताको न्यु पाडी। दिन उनी हप्ता गनी मैना गनी गनी, पाकोलो रे खाउँलो भनी कैल होलो भनी। कल्पनाका आशा बोकी आँखालै तिखारी, कुरी कुरी घडी तगी भरोसा निखारी। लास्टै घडी कुया जसो नै त गन आयाको, न त फल्या न त फुल्या नै त मन आयाको। कर्म हो कि भाग्य हो कि फलै तसो हो कि, चालै पाउन गाह्रो भयो जलै तसो हो कि। चानो हो कि फुट्या मेरो मलै तसो हो कि, कुन्य जसो ध्वनि आउन्या ढलै तसो हो कि। आसमा रोकी यै फलको गोड्डु कति गोड्डु, ढल्या हो कि बतासले जोड्डु कति जोड्डु। भाग्य आछिन भनी बन्ट चानी कति फोड्डु, रिसायाका नसा अब कै हडका तोड्डु। गाली देऊ कि झाली देऊ कि दोष कै कि हो लाउनु, निगच्चा फलकी लागि व्यर्थै भयो गाउनु। 2 साल खायो कुया फलले, नै फुल्यो नै फल्यो, नै फुट्यो दोस्रो हाँगो, नै कुहिएर ढल्यो। नै सर्क बज्जुर पड्यो, नै त माली मर्यो, न भोग्द्या न धेक्द्या फलकी मुखी गाली पड्यो, न भोग्द्या न धेक्द्या फलकी मुखी गाली पड्यो।
मानबहादुर बिष्टजीले फल कुहेर गयो शीर्षक राखबर परशुराम नगरपालिका 10 लामीजाला डडेलधुरा बठे लेखराइथ्यो रचना। बहुत बहुत धन्यवाद मानबहादुर बिष्टजीलाई, हुक्का चिलिमलाई भौती समय पिछाडि आजि सम्झिबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुराको जरमथलो बगरकोट डडेलधुरा बठै लेखराइछ रचना इजु शीर्षक राखबर। भाग्य लेख्न्या भावनी लै रैछ पक्षपाती, अभागीको खोटी कर्म सबै पड्या धादी। कठै लाडी अभागीका दिन कब सुधद्या, नौ हात चिण्याको बान्नो 18 उदद्या। भाग्य चेला भूतक मरा जरमका साथ, प्रभात खाई बस कि खाउँ अभागीकी बात। भाग्य चेला घुटु घुटु इजुको दुध खाना, अभागी ओ इजु भणी रातदिन सम्झिना। इजुका कोखेली बसी हर्काइला होइरना, अभागी काज रे बार सम्झेर रोइरना। सिस पाउना भाग्यका रीति महतारीका हात, दुर्वचनले अभागीका बितन्ना दिन रात। भाग्य चेला भोक लाग्याले इजु खाइ मागन्ना, अभाग्य अर्खाका दैला सुर्ताले तकन्ना। कोइ दयालु महतारी त मुल्याकी सुचन्ना, मन भया मेरा छाउना इसोइ हो बुझन्ना। एक इजु जरमदाता अर्खी जरम थात, इजाइ भया बबाज्यूलै सन्ततिका साथ। इजु सरी कोइ आथिन दयाकी सागर, जैकी टुटौ तो पिरता भोलिन्या भाबर। माया मान्या जरम्याकी इजु सरी कोइन, जाँ होली इजुकी कोल वाँ बैरीलै छोइन। नदिनु दुर्वचन कैल जर्म्या महतारीलाई, कैलै तिर्न सक्न्या हौ कि तै ऋणकी भारीलाई। महतारी ममताकी खानी, महतारी जगत, बोली जाउँ ओ इजु भणी उन रोइ रगत। इजुइ हुन् इज्जतकी पैराउन्या पगडी, दुई गीत इजुकी न्युति गाइदे चिलिम चढी, दुई गीत इजुकी न्युति गाइदे चिलिम चढी। वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले बगरकोट डडेलधुरा बठै इजु शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद भौती निको रचनाकीलाई वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीलाई। सबैका चेलाले इसरी है आफ्नी इजुलाई सम्झिदिएले सायद हमरा देशमी, हमरा धरतीमी कोइ लगै इजु दुखी हुने थिएनन् कि। आजको कार्यक्रमलाई सँगै बसिबर सुणिदिया हुनाले बहुत बहुत धन्यवाद छ। कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या देउडा साहित्यकार मित्रलाई लगै धन्यवाद। हुक्का चिलिमलाई सँगै बसिबर सुणिदिया हुनाले तमलाई लगै बहुत बहुत धन्यवाद। भोल 8:05 बजेसम्मकीलाई मै लगै दुई हात जोड्या रे बिदा पारी माग्या। नमस्कार।